राजाले यो कुरा सुन्न पर्यो कि जनता बाख्रा बेचेर राजसंस्था फर्काउने आन्दोलनमा होमिएको छ, त्यो बिचराको आम्दानीको स्रोत नै बाख्रा हो।
सुनेको छु।
घर फर्केपछि उसको गोठमा त्यो बाख्रो छैन,
छैन, न त आन्दोलन सफल भयो न त घरमा आफ्नो बाख्रो छ।
अनि बाख्रो छ छैन नि, बाख्रो त बेचिसक्यो उसले।
हो,
अब बाख्रो बेचेर यहाँ आयो, 5 दिनमा 15-20 हजार त खर्च हुन्छ नि। अब एउटा बाख्राको 50,000 त कसैले दिँदैन, 15-20 हजार आउने हो।
हुन्छ, दिँदैन। हो,
अब आउँदा जाँदा त्यो 15-20 हजार हेर्नु 5 दिन काठमाडौँ बस्छ, खर्च हुन्छ। राजपरिवारका मान्छेले सुने चित्त दुख्ला, तर मनन गर्नु पर्यो नि। एउटा व्यक्ति आफ्नो घरमा पालेको बाख्रो बेचेर राजा फर्काउँछु भनेर आउँछ भने राजाले उसको हालखबर सोध्ने कि नसोध्ने त? तिम्रो आय स्रोत के हो, कति हो भनेर सोध्ने कि नसोध्ने? र तिम्रो बालबच्चाको जिम्मा म लिइदिन्छु, जब तिमी मलाई फर्काउन तिमी चाहिँ नि आफ्नो श्री सम्पत्ति बेच्न तयार छौ भने तिम्रो बालबच्चाको जिम्मा म लिइदिन्छु भन्न सक्ने कि नसक्ने?
भने
त्यो कारण मैले भन्दैछु, राजाले पनि सोच्नु पर्यो, विचार गर्न पर्यो, ठाउँमा लगानी गर्न पर्यो, मान्छे चिन्न पर्यो, अनि केही होला। नत्र भने तिम्रो गोजीको पैसा खर्च गरेर आन्दोलन गर, तिम्रो आन्दोलनले म गद्दीमा बस्छु भन्ने राजाको सपना हो भने त्यो सपना कहिले पुरा हुँदैन। एउटा तितो कुरा। अर्को तितो कुरा, नवराज सुवेदी जस्ता अनुहारहरूले अब राजसंस्थाको आन्दोलनको कमान्डिङ गर्छु भन्न थाले भने राजसंस्थाको आन्दोलन जहाँ खस्केको छ त्यहाँबाट झन् धराशायी हुन्छ। तेस्रो कुरा, राजसंस्था फर्काउँछु भनेर हिँडेका अहिलेकै अनुहारहरूबाट राजसंस्थाको आन्दोलन बलियो हुन सक्छ कि सक्दैन, त्यसको दरबारले निर्मम समीक्षा गर्नुपर्छ। चौथो कुरा, दरबारले आफै एउटा रणनीति बनाएर परिचालन गरेन भने फेरि अर्को सम्भावना म देख्दिनँ। तर यहाँ तपाईँ हेर्नुहोस्, अब राजसंस्थाको आन्दोलन तुइयो कि तुइएन भन्ने सन्दर्भमा चाहिँ मेरो आँखाबाट हेर्नुहुन्छ भने म के भन्छु भने आजको दिनमा राजसंस्थाको आन्दोलन तुइसक्यो। कसरी तुइयो?
अब राजा फर्किन सम्भव छैन
सम्भावना 90% कमजोर भइसक्यो, जुनसुकै अनुहार आए पनि।
यही व्यक्तिहरूबाट।
किन म तपाईँलाई भन्छु, कारणसहित भन्छु, यो कसैले चित्त दुखाउनु पर्दैन, आत्मसमीक्षा गर्ने कुरा हेर्नुहोस्।
हजुर,
मैले कुनै चिजलाई मन पराएको छु भन्दैमा समग्र सङ्ख्याले त्यो चिजलाई मन पराउनु पर्छ भन्ने बाध्यता आजको दिनमा कसैसँग छैन। यो कुरा एउटा बुझ्नु पर्यो। अर्को कुरो के हो भने जुन चैत 15 गतेको घटना घट्यो नि, चैत 15 गतेकै घटनाबाट राजावादी आन्दोलनको धरातल कति अव्यवस्थित, असुरक्षित, अविवेकी र कमजोर छ भन्ने कुरा चैत 15 गते प्रमाणित भइसकेको थियो।
हो,
त्यही दिन सङ्केत मिलिसकेको थियो, अब यो आन्दोलनले जरा गाड्न सक्दैन, गाडेको जरा पनि अब हल्लिन आँट्यो भने जस्तो देखाइसकेको थियो। राज संस्था पुनर्स्थापित गर्छु भनेर संयुक्त रूपले जुन आन्दोलन घोषणा गर्ने काम गरिएको थियो त्यो अभियान नै फेल खायो। भनेको के हो त भन्दा त्यो समग्र नेतृत्ववर्गले नै राज संस्था फर्काउने सामर्थ्य राख्दैन भन्ने कुरो त्यो 4-5 दिनको दौडधुपबाटै प्रमाणित भइसक्यो। म बारम्बार त्यही भएर राजावादीहरूलाई भनिरहेको छु, आकाशतिर हेर्ने काम गरियो जुन गलत काम थियो, धरतीमा हेर्ने काम गर्नुपर्ने थियो, धरतीमा हेर्ने काम कसैले गरेन। अझ पनि कुरो बिग्रेको छैन, अझ पनि धरतीमा हेरौँ, हाम्रो सामर्थ्य के हो भन्ने कुरा बुझौँ। राज संस्था चाहिन्छ, हाम्रो राज संस्थाप्रतिको सद्भाव बोलेको, देशमा राज संस्थाको खाँचो छ यो श्रद्धा बोलेको, तर समग्र जनशक्ति समग्र जनसङ्ख्याले राजा नै खोजेको छ भन्ने मूर्खता चाहिँ नगरौँ। जति हामीलाई राजा प्यारो छ यो देशमा, त्यति नै गणतन्त्र प्यारो छ भन्नेहरू पनि छन्,
गणतन्त्रका लागि लडेकाहरू पनि त छन् नि,
लडेकाहरू पनि छन्, गणतन्त्र चाहिन्छ भनेर गणतन्त्रका लागि लड्न चाहनेहरू पनि छन्। सङ्ख्या जतिसुकै होला, तर 79को इलेक्सनलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने त म त के भन्छु भने यो देशमा 1 करोड 10 लाख गणतन्त्रवादी छन्। भोटको हिसाबले भने 1 करोड 10 लाख गणतन्त्रवादी छन् यो देशमा।
त्यही देखिन्छ।
तपाईँ 1 करोड 10 लाख गणतन्त्रवादीलाई हराउनलाई 10,000 20,000 मान्छे सडकमा ल्याएर सम्भव छ? सम्भवै छैन नि। यो चाहिँ नि गोर्खालीले चाहिँ नि खैरेसँग युद्ध गर्दाखेरि चाहिँ नि 200-700 जनाले चाहिँ नि 3,000 मान्छेलाई जितेको थियो भने जस्तो चाहिँ कुरो गरेर हुँदैन नि त। हिजोको र आजको परिस्थिति परिवर्तित हो। यहाँ तपाईँको अरबपति पनि यो देशमा बस्न चाहँदैन। हेर्नुहोस्, तपाईँले काठमाडौँका अरबपतिका छोराछोरी हेर्नुहोस्, सब पर्मानेन्ट विदेशी भइसके। राष्ट्रपतिको छोरो पर्मानेन्ट बेलायती, तपाईँको अरू नेता मन्त्रीका छोराछोरी पर्मानेन्ट विदेशी, युरोपियन अमेरिकन भइसके। जब यहाँ अरबपति खरबपतिले देशमा भविष्य देख्दैन, बिचरा रोडपतिले भविष्य कसरी देखोस्? ऊ त उसको बाध्यता रोडपति भएको कारण नेपाल बसिएको छ, करोडपति भए पनि नेपाल बस्ने थिएन। काङ्ग्रेस एमाले संसदीय राजनीतिका खेलाडी हुन्। हेर्नुहोस्, उनीहरूलाई सिक्काको दुईटै पाटो थाहा छ, दिनलाई रात र रातलाई दिन कसरी बनाउने भन्ने पनि थाहा छ, होइन? कुलिङ पिरियडबाटै त्यो हामी देखिसक्यौँ।
देखिसकेका छौँ।
नेपाललाई धर्मनिरपेक्ष बनाउने सवालमा पनि यिनीहरूको चतुर्याइ हामीले देखिसकेको। त्यसो हुँदाखेरि कुनै मुद्दा उनीहरूको विरुद्धमा जान्छ, पावरफुल नेताको विरुद्धमा जान्छ भने त्यो मुद्दामा कारवाही हुन्छ भनेर म चाहिँ व्यक्तिगत पत्याउँदिनँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ अभिषेक जोशी सर। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदमै ठिक छ।
आरामै हुनुहुन्छ? पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ यहाँ?
मेरो अहिले खासै त्यस्तो व्यस्तता केही पनि छैन।
हजुर, यो राप्रपा फुट्न लागेको भन्ने हल्ला छ नि बजारमा, खास के हो? म यहीँबाट सुरु गर्न चाहन्छु।
यो मेरो व्यक्तिगत विश्लेषणले चाहिँ के भन्छ भने राज संस्था ल्याउँछु भनेर साथीहरूले धेरै नै सडकमा प्रदर्शन गर्ने प्रयास धेरै नै गर्नुभयो।
हो,
त्यसले परिणाम ननिस्केपछि यो चाहिँ एउटा अन्तर्द्वन्द्वको रूपमा परिणत भयो र त्यसकै झझल्को हो यो चाहिँ नि। तर फुटिहाल्छ जस्तो मलाई लाग्दैन, फुट्दैन भन्ने सम्भावना पनि छैन
जस्तो अब हिजो गएर उता मुद्दा दर्ता गराउनु भनेको त फुटकै सङ्घारमा पुगेको जस्तो देखियो नि त, होइन?
त्यसमा हो। यो चाहिँ अलिकति अपरिपक्व निर्णय भयो कि जस्तो लाग्छ, किनभने आन्तरिक रूपले व्यवस्थापन गर्नुपर्ने कुराहरू हुन्छन् कतिपय।
हो,
जस्तो नवराज सुवेदीजीको सवालमा चाहिँ के हो भने उहाँले आफैले पत्रकार सम्मेलन गरेर म चाहिँ अब राप्रपाको साधारण सदस्य पनि रहिन भनेर स्वैच्छिक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्नु भएको हो। मैले तपाईँको मिडियाबाट अहिले म अब राप्रपाको साधारण सदस्य पनि होइन भनेर बोलिसकेपछि अर्को दिन मैले गएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा मलाई केन्द्रीय सदस्यता फिर्ता देऊ भन्न मिल्दैन, किनभने म स्वयंले छोडिसकेपछि त्यो त्यागे बराबर हो क्या।
हजुर,
म अब रहिन, मेरो सम्बन्ध विच्छेद भइसक्यो भने हो नि त। साधारण सदस्य पनि रहिन भने के त?
रहेन भने हो,
पार्टीभित्र प्रवेश गर्ने पहिलो खुड्किलो नै साधारण सदस्य हो, त्यसपछि तपाईँलाई सक्रिय सदस्यता दिइन्छ। म साधारण सदस्य पनि होइन रहिनको मतलब त्यो 10 रुपियाँ तिरेर जुन सदस्यता लिइन्छ त्यो सदस्यता पनि मैले खारेज गरेँ, त्यो पनि मैले त्यागेँ भने हो नि त।
हो,
त्यागेको मतलब छोडे हुन्छ क्या, सम्बन्ध रहेन भने हो त्यागे भनेको। सम्बन्ध रहेन भनिसकेपछि फेरि फर्केर चाहिँ मेरो चाहिँ सम्बन्ध छ, यो त कस्तो कुरो भयो भने श्रीमान र श्रीमतीको बिचमा कानुनी रूपले सम्बन्ध विच्छेद भयो, त्यसपछि अब एउटा पक्षलाई यो सम्बन्ध विच्छेद डाइभोर्स मन परेन अथवा भनौँ उसलाई फेरि फर्किन मन लाग्यो, अब म यो डाइभोर्सलाई मान्दिनँ भनेर हुँदैन। तर आफ्नो बोलीमा पनि त्यो अडान हुनुपर्छ, त्यो नैतिकता हुनुपर्छ। अलिकति उहाँ चाहिँ यसमा चाहिँ इमान देखाउनु भएन। उहाँ स्वयंले बोलेको कुरालाई आधार बनाएर हेर्दाखेरि उहाँ चाहिँ स्वयंको पदपूर्ति गराउनुको लागि राप्रपाको एउटा टिम बोकेर निर्वाचन आयोग जानु भनेको चाहिँ उहाँ बोलीको पक्का मान्छे होइन भन्ने कुरो चाहिँ देखिन्छ।
उमेरले वृद्ध भए पनि बचपन चाहिँ उहाँमा देखियो यो कुरा गर्ने हो।
उहाँले के गर्न पर्थ्यो भने म आफैले साधारण सदस्य पनि रहिन भनेर बोलिसकेको कुरो हो, सार्वजनिक रूपले बोलेको हो, राप्रपा र राजसंस्थावादी अभियानका जिम्मेवार नेताहरूको अगाडि बोलेको कुरा हो।
हजुर,
त्यो कारणले गर्दा मैले मेरो वचन कायम राख्नको लागि पनि, मेरो नैतिकता र इमानलाई कायम राख्नको लागि पनि मैले दाबी गर्न मिल्दैन। त्यो कारण तिमीहरू मेरो पुनर्बहाली अथवा मेरो पद सुरक्षित गर्नको लागि निर्वाचन आयोग जाने काम पनि नगर, तिमीहरूसँग म जाँदा नि जाँदिनँ, मेरो लागि तिमीहरूले कसैसँग लड्न नि पर्दैन, मलाई राप्रपाको सदस्यता चाहियो भने त्यागिसकेको पद हुनाले म फेरि प्रक्रिया सुरु गरेर लिन्छु भनेर त्यो प्रक्रिया त्यो प्रकारले उहाँले चाहिँ आफूलाई प्रस्तुत गरेको भए ज्यादै सुन्दर हुन्थ्यो। तर अब त्यो पदको भोगी अथवा पदको लोभी चाहिँ बढी नै देखिनुभयो।
एकदमै बढी देखियो, किनभने सडकको नेतृत्व उहाँलाई दिएसम्म उहाँले पार्टी त्याग्नुभयो, तर फेरि अहिले सडकको नेतृत्व खोसिने बित्तिकै फेरि पार्टीमा गएर मुद्दा हाल्नु भनेको त दोहोरो चरित्र देखियो नि त उहाँको त।
हो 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 हो, यो बडा बडा सुन्दर प्रश्न गर्नुभयो। सडकको नेतृत्व पनि उहाँले रोज्नुभयो। फलानो आन्दोलनको म चाहिँ अब संयोजक बने, जिम्मेवारी मैले लिएँ, त्यो कारण म कुनै पार्टीको सदस्य भएर बस्न मिल्दैन, म चाहिँ अब सबैको संयोजक हुँ। राजसंस्थावादी अभियानका जति पनि अभियानकर्ताहरू छन्, केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङदेन, अरू को को थिए त्यहाँ, यी सबैको मैले चाहिँ नि अभिभावकत्व ग्रहण गर्नुपर्छ, यो सबैलाई मैले मिलाउनु पर्छ।
हो,
त्यसको लागि चाहिँ म कुनै पार्टीको सदस्य बनेर हुँदैन, त्यसकारण म चाहिँ सदस्यता त्यागेँ।
बाचुन्जेल अब राज संस्थाको आन्दोलनमा लाग्छु भनेको हो नि त उहाँले त। राज संस्थाको आन्दोलनमा लाग्छु र मेरो भूमिका अब चाहिँ नि गैर राजनीतिक हुन्छ, संयोजनकारी हुन्छ, सबैलाई मिलाएर लाने हुन्छ भनिसकेपछि त्यो उहाँ आफ्नो बोलीमा 6 महिना वर्ष दिन टिकेको पनि देखिएन।
छैन।
र सबैको संयोजनकारी बन्छु भनेर हिँडिसकेको पात्र फेरि एउटा पार्टीको सदस्यतामा खुम्चिने लोभ किन जाग्यो? उहाँले जुन अभियान सुरु गर्नुभएको थियो त्यो अभियानलाई कसैले इन्कार गरे त देखिँदैन। जतिजनाले त्यो अभियानलाई स्वीकार गरेका थिए तीमध्ये कुनै पनि घटकले अब यो अभियान हामीलाई चाहिँदैन, अब हामी नवराज सुवेदीको संयोजकत्व ग्रहण गर्दैनौँ, उहाँलाई नेता मान्दैनौँ भनेर बोलेको त होइन नि त। आफैले निर्माण गर्ने, आफैले निर्माण गर्दा अब म गैर राजनीतिक भएँ पनि भन्ने, राप्रपासँग मेरो सम्बन्ध रहेन विच्छेद गरे पनि भन्ने, अनि आफैले फेरि सडक आन्दोलन तुइएपछि मलाई चाहिँ फेरि राप्रपामा पुनः स्थापित गरिपाउँ भनेर निर्वाचन आयोग धाउने भनेपछि उहाँको राजनीतिक धैर्य, राजनीतिक परिपक्वता, निर्णय गर्ने क्षमतामा चाहिँ प्रश्न चिन्ह उठ्यो, स्वाभाविक रूपले प्रश्न चिन्ह उठ्यो। हेर्नुहोस्, त्यसले गर्दाखेरि के देखियो त भन्दाखेरि यस्तो चाहिँ नि चरित्रले राजसंस्थावादी आन्दोलन कहीँ पनि पुग्दैन। प्रष्ट कुरा त्यो हो। राजा फर्काउँछु भनेर पार्टीको सदस्यता त्यागेर हिँडिसकेपछि राजा फर्काउने मुभमेन्टलाई गैर राजनीतिक ढङ्गले जसरी पनि अगाडि लाने प्रयासहरू गर्नुपर्छ। फेरि फर्केर राप्रपामै जोडिने होइन। फेरि फर्केर राप्रपामा जोडिनु थियो भने अब म साधारण सदस्य पनि रहिनँ, राप्रपासँगको सम्बन्ध विच्छेद गरेँ भनेर उहाँले सार्वजनिक अभिव्यक्ति नदिनु पर्थ्यो त्यो बेलामा। यो त कस्तो भयो भने राजावादी आन्दोलनमा लागेका मान्छेहरूको बोली र व्यवहार मिल्दैन भन्ने कुराको उदाहरण बनिदिनु भयो उहाँ। उहाँलाई देखाएर भोलि मान्छेले के भन्छ, राजावादी आन्दोलनमा लागेकाहरूको बोलीको कुनै ठेगान हुँदैन,
यो त जनताले भन्ने गरेका थिए, उहाँले प्रमाणित गरिदिनु भयो भन्दाखेरि भयो।
प्रमाणित गरिदिनु भयो होइन। यो राजावादी आन्दोलनको चरित्रलाई उहाँले दोहोऱ्याएर स्थापित गरिदिने प्रयास गर्नुभयो। त्यही कारण पनि मैले पछिल्लो समय मेरो व्यक्तिगत निष्कर्ष के रह्यो भने अहिलेकै चरित्रले, अहिलेकै अनुहारहरूले, अहिलेकै नेतृत्वहरूले राजा पुनर्स्थापित गर्न सक्दैनन् यो देशमा। यो मेरो व्यक्तिगत निष्कर्ष हो।
भनेपछि नयाँ नेतृत्व चाहिन्छ यहाँको भनाइअनुसार।
नयाँ नेतृत्व भनेको कस्तो हुनु पर्यो मेरो चाहिँ नि, त्यसमा पनि म अलिकति प्रश्न पारिदिउँ। मिसन र भिजनमा प्रष्ट हुनु पर्यो क्या। एउटा बुझ्नुपर्ने कुरा के हो भने तपाईँले 5 दिन 10,000, 15,000, 20,000 मान्छे सडकमा उखालेर राजा पुनर्स्थापित हुँदैन। यो हरेकले बुझ्नुपर्छ।
हो।
यो राप्रपाको वर्तमान लिडरले पनि बुझ्नुपर्छ, राप्रपाभन्दा बाहिर बसेका गैर राजनीतिक तर राजसंस्था फर्काउँछु भन्नेहरूले पनि बुझ्नुपर्छ। आन्दोलन भन्ने कुरो मैले जस्तो तपाईँले माइतीघरको राप्रपाको आन्दोलन देख्नुभयो, राप्रपाको मात्रै नभनौँ सबै घटक मिलेर गरेका थिए।
एकदमै सबै राष्ट्रवादीहरूले गरेको आन्दोलन, संयुक्त रूपमा गरेको आन्दोलन देखियो हामीले।
आर्क ब्रिजदेखि लिएर माइतीघरसम्म मान्छे थिए, तर कहाँ थिए त भन्दा बिचको लेनमा मात्रै थिए, दायाँ बायाँको लेनमा त गाडी गुडिरहेको थियो।
एकदमै हो हो।
ओ त्यो पुरै लेन तपाईँले बन्द गर्न सकेको भए, त्यो तिनटै लेन तपाईँले भर्न सकेको भए बल्ल के भन्न मिल्थ्यो भने ए राम्रै मान्छे उपस्थित भएछन् है, व्यवस्थालाई धक्का दिने सामर्थ्य चाहिँ राखेछ है भन्न मिल्थ्यो। दायाँ बायाँ लेनमा गाडी गुडिरहेछ, बिचको लेनमा राजावादीहरू उफ्रिरहेका छन्, परेड खेलिरहेछ, आर्क ब्रिजदेखि माइतीघर, माइतीघरदेखि आर्क ब्रिज गरिरहेछ। त्यो हेर्दा नै के हुन्छ त भन्दा बाटो हिँडिराखेको मान्छेले पनि राजा फर्काउने भने यही 8-10 हजार 15-20 हजार मान्छे रहेछ, यसले त एउटा लेन ढाक्न सकेको छैन, यसले के देश ठप्प पार्छ भन्ने पर्छ क्या। हो यस्ता खालका कमी कमजोरी राष्ट्रवादी आन्दोलन अथवा राप्रपा राजावादी आन्दोलनले बारम्बार गरिराखेको छ। यो तितो
यो भनेको राजा ल्याउने कुरा चाहिँ सकिनु अथवा तुइनु हो जस्तो देखियो नि त।
मेरो आँखाबाट
राप्रपाले भन्नुपर्दाखेरि त भोट 84को लागि मात्रै सडकमा उत्रेको हो कि भन्ने प्रश्नहरू उठ्न थालिसकेका छन् अहिले।
यस्तो छ होइन, राजनीति भनेको चाहिँ आगामी इलेक्सनलाई नै केन्द्रमा राखेर गर्छ जसले पनि।
हो।
रास्वपाले पनि त्यही गरेर हो, राप्रपाले पनि त्यही गरेर हो, काङ्ग्रेस एमाले माओवादीले पनि 84लाई नै मध्यनजर गरिरहेको हो। राजनीतिक दलको एउटा चाहिँ नि आफ्नो संस्थाप्रतिको कर्तव्य पनि के हो भन्दा आउँदो इलेक्सनमा पार्टीलाई बढीभन्दा बढी सिट जिताउँ, त्यो उनीहरूको धर्म नै हो, कर्तव्य नै हो। तर यहाँ तपाईँ हेर्नुहोस्, अब राज संस्थाको आन्दोलन तुइयो कि तुइएन भन्ने सन्दर्भमा चाहिँ मेरो आँखाबाट हेर्नुहुन्छ भने म के भन्छु भने आजको दिनमा राज संस्थाको आन्दोलन तुइसक्यो। कसरी तुइयो?
अब राजा फर्किन सम्भव छैन।
सम्भावना 90% कमजोर भइसक्यो जुनसुकै अनुहार आए पनि।
यही व्यक्तिहरूबाट।
किन म तपाईँलाई भन्छु, कारणसहित भन्छु, यो कसैले चित्त दुखाउनु पर्दैन, आत्मसमीक्षा गर्ने कुरा हेर्नुहोस्।
हजुर।
मैले कुनै चिजलाई मन पराएको छु भन्दैमा समग्र सङ्ख्याले त्यो चिजलाई मन पराउनु पर्छ भन्ने बाध्यता आजको दिनमा कसैसँग छैन। यो कुरा एउटा बुझ्नु पर्यो। अर्को कुरो के हो भने जुन चैत 15 गतेको घटना घट्यो नि, चैत 15 गतेकै घटनाबाट राजावादी आन्दोलनको धरातल कति अव्यवस्थित, असुरक्षित, अविवेकी र कमजोर छ भन्ने कुरा चैत 15 गते प्रमाणित भइसकेको थियो।
हो।
त्यही दिन सङ्केत मिलिसकेको थियो, अब यो आन्दोलनले जरा गाड्न सक्दैन, गाडेको जरा पनि अब हल्लिन आँट्यो भने जस्तो देखाइसकेको थियो।
हो।
त्यस पछाडि तपाईँको भयो के भन्दाखेरि चैत 15 गते जुन जुन अनुहार डामिए त्यो दिन, त्यो अनुहार मध्येको एउटा अनुहार अहिले पनि जेलमै हुनुहुन्छ, बाँकी अनुहारहरू छुटेर आउनुभयो।
जेलमै हो।
छुटेर आएकाहरू अनुहार मध्ये र जस्तो तपाईँको नजरबन्दमा राखिएको चाहिँ नि सुवेदीजी, उहाँहरूले के गर्नुभयो त भन्दाखेरि अब संयुक्त आन्दोलन गर्ने भनेर केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी एउटै मोर्चा बनाएर सडकमा आउनुभयो।
हो।
अब एउटै मोर्चा बनाएर सडकमा आउँदाखेरि पनि मैले भने सामर्थ्य कति भयो त भन्दाखेरि माइती घरको एउटा लेन मात्रै भर्ने सामर्थ्य भयो। हो, त्यो भनेको के हो त भन्दा चैत 15बाट दुर्गा प्रसाई फेल हैन, र माइती घर अनि चाहिँ नि नारायण चौरको आन्दोलनबाट राप्रपा मात्रै होइन नि, त्यसमा त कमल थापाको पनि छ, केशरबहादुर विष्टको हो।
हो हो। राप्रपा फेल। संयुक्त जनआन्दोलन मोर्चा फेल भयो भन्नु पर्यो।
संयुक्त जन राज संस्था पुनर्स्थापित गर्छु भनेर संयुक्त रूपले जुन आन्दोलन घोषणा गर्ने काम गरिएको थियो त्यो अभियान नै फेल खायो। भनेको के हो त भन्दा त्यो समग्र नेतृत्ववर्गले नै राज संस्था फर्काउने सामर्थ्य राख्दैन भन्ने कुरो त्यो 4-5 दिनको दौडधुपबाटै प्रमाणित भइसक्यो।
हो।
अब फेरि त्यही अनुहारले चाहिँ नि म ल्याउँछु भन्दाखेरि कसले पत्याउँछ? र त्यही अनुहार पनि कस्तो अनुहार त भन्दा राप्रपा छोडिसक्या हो मैले राजा फर्काउन भने अनुहार फेरि अब राप्रपाको चाहिँ सदस्य बन्न पाऊँ भनेर निर्वाचन आयोग धाउँछ भने नेतृत्व गर्ने क्षमताको मान्छे होइन रहेछ भन्ने कुरो त यसैबाट प्रमाणित हुँदैन। यो त यो उहाँको अहिले निर्वाचन आयोगमा जाने कुरो भनेको नि सानो मिस्टेक होइन नि, उहाँले त ठुलो मिस्टेक गरे हो नि। त्यो त जानै नहुने हो कि उहाँले, उहाँ जतिको मान्छेले जानै नहुने हो। किनभने केशर बहादुरजीलाई, कमल थापाजीलाई, राजेन्द्र लिङ्गदेनजीलाई एउटै मोर्चामा बाँधेर यो सबैको चाहिँ नेता मै हो भने जस्तो गरेर उहाँले 2-4 दिन 5 दिन मान्छे चाहिँ डुलाउनु भयो, हिँडाउनु भयो, नचाउनु भयो।
बोल्नु पनि भयो, हिँड्नु पनि भयो। हो हो।
अब म कसैको पनि नेता रहिनँ, अब म राजेन्द्र लिङ्गदेनलाई नै नेता मान्छु, अब मलाई चाहिँ पुरानै पद पुनर्बहाली गराइपाउँ भनेर आफ्नो अध्यक्षलाई नभनिकन निर्वाचन आयोगतिर दौड्नु भने त्यो त लाजमर्दो कुरा होइन। अब भोलि फेरि उहाँले चाहिँ मोर्चाको नेतृत्व गर्नु होला अथवा उहाँको नेतृत्वमा राज संस्था पुनर्स्थापना गर्ने आन्दोलन अगाडि आउला, आन्दोलनको चाहिँ नि सम्भावना होला भनेर भन्ने ठाउँ कहाँ रह्यो त? यो कुरा राजा ज्ञानेन्द्रले पनि बुझ्नुपर्छ, कस्ता कस्ता मान्छे राज संस्थावादी आन्दोलनका संवाहक बनेका छन् भन्ने कुरो हेर्नुहोस्। म
उहाँहरूले नै लन्च गराउनु भयो भन्ने हल्ला थियो नि त्यतिखेर त राजाले त।
यदि दरबारले लन्च गरेको हो भने यो दरबारको सबभन्दा ठुलो असफलता हो। दरबारले, म त आज के भन्छु भने, आजको दिनमा दरबारलाई के भन्छु भने कङ्ग्रेसभित्रका राजावादीहरूको बिचमा बरु सम्पर्क बढाउनुहोस्, कोइरालाहरूसँग सम्बन्ध विस्तार गर्नुहोस्, एमाले भित्र सम्भावित अनुहार छन् भने उनीहरूसँग सम्बन्ध विस्तार गर्नुहोस्, त्यहाँदेखि बाहिर जो बुद्धिजीवी वर्ग छ त्योसँग सम्पर्क विस्तार गर्नुहोस्। त्यहाँभित्रबाट चाहिँ नि बरु खेल्न थाल्यो भने त्यसले परिणाम दिने सम्भावना रह्यो। होइन भने हिजो अस्ति 4 दिन 5 दिन सडकमा निस्केर राजा ल्याउँछु भनेका, त्यसपछि चाहिँ मलाई फलानु पद चाहियो भन्नेहरूबाट अब चाहिँ राज संस्थाको आन्दोलन सम्भव छैन। कुरो तितो छ तर कुरो यथार्थ छ।
हामीले म बारम्बार त्यही भएर राजावादीहरूलाई भनिरहेको छु, आकाशतिर हेर्ने काम गरियो जुन गलत काम थियो, धरतीमा हेर्ने काम गर्नुपर्ने थियो, धरतीमा हेर्ने काम कसैले गरेन। अझ पनि कुरो बिग्रेको छैन, अझ पनि धरतीमा हेरौँ, हाम्रो सामर्थ्य के हो भन्ने कुरा बुझौँ। राज संस्था चाहिन्छ, हाम्रो राज संस्थाप्रतिको सद्भाव बोलेको हो, देशमा राज संस्थाको खाँचो छ, यो श्रद्धा बोलेको हो। तर समग्र जनशक्ति, समग्र जनसङ्ख्याले राजा नै खोजेको छ भन्ने मूर्खता चाहिँ नगरौँ। जति हामीलाई राजा प्यारो छ यो देशमा, त्यति नै गणतन्त्र प्यारो छ भन्नेहरू पनि छन्,
गणतन्त्रका लागि लडेकाहरू पनि त छन् नि।
लडेकाहरू पनि छन्, गणतन्त्र चाहिन्छ भनेर गणतन्त्रका लागि लड्न चाहनेहरू पनि छन्, सङ्ख्या जतिसुकै होला। तर 79को इलेक्सनलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने त म त के भन्छु भने यो देशमा 1 करोड 10 लाख गणतन्त्रवादी छन्।
भोटको हिसाबमा हेर्ने हो भने त्यही देखिन्छ।
भोटको हिसाबले भने 1 करोड 10 लाख गणतन्त्रवादी छन् यो देशमा।
हो।
तपाईँ 1 करोड 10 लाख गणतन्त्रवादीलाई हराउनलाई 10,000 20,000 मान्छे सडकमा ल्याएर सम्भव छ? सम्भवै छैन नि। यो चाहिँ नि गोर्खालीले चाहिँ नि खैरेसँग युद्ध गर्दाखेरि चाहिँ नि 200-700 जनाले चाहिँ नि 3000 मान्छेलाई जितेको थियो भने जस्तो चाहिँ कुरो गरेर हुँदैन नि त। हिजोको र आजको परिस्थिति परिवर्तित हो। त्यही भएर मेरो निचोड के हो भन्दा अहिलेको माहौल, अहिलेको वातावरण, अहिलेको चिन्तन, अहिलेको चरित्र, अहिलेको स्वभाव, अहिलेको नेतृत्वले यो देशमा राजा फर्काउन सक्दैन। राप्रपाले पनि अब के भन्न जान्नुपर्छ भने राप्रपाले पनि आफ्नो बोली परिवर्तन गर्नुपर्छ। अब राज संस्था हाम्रो लङ टर्म एजेन्डा हो। हामी बारम्बार सडकमा आयौँ, जनताले साथ दिएन, जनताको साथ बिना व्यवस्था परिवर्तन हुँदैन। कि सदनमा हामीलाई ठुलो पार्टी बनाऊ कि सडकमा हामीलाई साथ दिन ठुलो सङ्ख्यामा आऊ, होइन भने हामी चाहिँ राज संस्था पुनः स्थापित गर्छु भनेर चाहिँ नि भनी मात्रै राख्ने, अनि जनताले पनि पत्याउने हो, पत्या जस्तो पनि गर्ने, नपत्या जस्तो पनि गर्ने, अनि सडकमा पनि साथ नदिने, सदनमा जान पनि साथ नदिने भएपछि एजेन्डा एजेन्डा मात्रै भएर बस्छ। यो कुरा प्रष्ट रूपले कुरो नचपाइकन सिधा सादा भन्न सक्नु पर्यो, भन्न सक्नु पर्यो नि।
जनतालाई बुझाउन सक्नु पर्यो, भन्न सक्नु पर्यो। तर नेतृत्वहरूमा त्यो खालको देखिँदैन नि।
यथार्थ हो पनि के, यथार्थ हो पनि। किन यथार्थ हो भने जनता सडकमा आएन भने कुनै पनि आन्दोलन सफल हुँदैन।
हो। हुँदैन।
मधेस आन्दोलन के 2-4 जना 5-10 हजार जना मान्छे सडकमा आएर सफल भएको थियो र? थिएन नि। 52 जना मान्छे मरे, पुरै मधेस ठप्प भयो, होइन त?
हो।
अनि त्यति गरेर पनि तपाईँको 3-3 4-4 महिना चाहिँ आन्दोलन गरेर बल्ल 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 सङ्घीयताको कुरो पारित गरे।
हो।
19 के अरे भन्छन् तपाईँको 19 दिने जनआन्दोलन भनेर जुन हामी भन्छौँ 62 63, त्यो 10-20 हजार मान्छे सडकमा आएर भएको हो र? होइन नि। पुरै चक्रपथभरि मान्छे, होइन, चक्रपथभित्र मान्छे, यहाँ मात्रै नभएर देशका ठुल्ठुला सहरहरूमा मान्छे, धनगढीमा मान्छे, महेन्द्रनगर मान्छे, विराटनगर मान्छे, सुर्खेत, नेपालगञ्ज, जहाँ जहाँ पनि ठुल्ठुला सहर, बुटवल, चितवन, सबैतिर मान्छे नै मान्छे भयो नि त। हो, सडकमा पनि पब्लिकले साथ नदिने, चुनावमा पनि पब्लिकले साथ नदिने, अनि गणतन्त्रवादीले देश खत्तम पारे, राजा नभई हुँदैन भन्ने खालको यो दुई जिब्रे पब्लिक बोकेर अथवा दुई जिब्रे पब्लिकलाई विश्वास गरेर सडकमा तपाईँ 5 दिन होइन 500 दिनै उफ्रिनुहोस् न, व्यवस्था परिवर्तन हुँदैन।
केही हुनेवाला छैन।
यो सत्य कुरा हो कि। त्यही भएर मैले भन्दैछु तितो लाग्ला तर निर्मम समीक्षा खाँचो छ। र राजालाई पनि म त्यही भन्छु, पृथ्वीनारायण शाह पो गरिब थिए र 12,000 गोर्खालीसँग एक एक रुपियाँ सहयोग माग्नु परेको थियो त, आज त त्यो होइन नि।
होइन।
काङ्ग्रेस एमाले माओवादीले चाहिँ नि राज्यको बजेटलाई कन्ट्रोलमा राखेको छ, 4 लाख 5 लाख मान्छेलाई डाइरेक्टली इन्डाइरेक्टली यो व्यवस्थाले पालेको छ।
हो।
अनि राज संस्थाको आन्दोलन हाँक्नेहरूको चाहिँ नि आफ्नो गोजीको पैसा खर्च गरी गरी आफ्नो घर खेत बेची बेची को मान्छे कति दिन हिँड्न सक्छ त? यो त राजाले पनि बुझ्नु पऱ्यो नि। अनि अर्बौँ अर्बौँ रुपियाँ सम्पत्ति थुपारेर राजाले गर्ने के? राजा फर्किने भनेको त राजा ज्ञानेन्द्रका लागि मात्रै फर्किने होइन नि, पुस्ता दर पुस्ताको लागि फर्किने हो। त्यो पुस्ता दर पुस्ताको लागि फर्किने व्यवस्थाको नायकले त्यो वातावरण मिलाउनु पर्दैन, स्रोत साधनको वातावरण मिलाउनु पर्दैन। अब अस्तिको आन्दोलनमा हाम्रो सुदूरपश्चिमदेखिका साथीभाइहरू कसरी आउनुभयो भनेर सोधेको आफ्नो गोजीको पैसाले आएको भन्छ।
बाख्रा बेचेरसम्म आएको मैले पनि संवाद गर्दाखेरि कुरा सुनेको छु।
अनि राजाले यो कुरा सुन्न पर्यो कि जनता बाख्रा बेचेर राज संस्था फर्काउने आन्दोलनमा होमिएको छ, त्यो बिचराको आम्दानीको स्रोत नै बाख्रा हो।
हो।
घर फर्केपछि उसको गोठमा त्यो बाख्रो छैन।
छैन, न त आन्दोलन सफल भयो न त घरमा आफ्नो बाख्रो छ।
अनि बाख्रो छ छैन नि, बाख्रो त बेचिसक्यो उसले।
हो।
अब बाख्रो बेचेर यहाँ आयो, 5 दिनमा 15-20 हजार त खर्च हुन्छ नि। अब एउटा बाख्राको 50,000 त कसैले दिँदैन, 15-20 हजार आउने हो।
हुन्छ। दिँदैन। हो।
अब आउँदा जाँदा त्यो 15-20 हजार हेर्नु 5 दिन काठमाडौँ बस्छ, खर्च हुन्छ।
उहुँ,
राजाले यस्ता खालका मान्छेहरूको पीडा बुझ्नु पर्यो, सुन्नु पर्यो।
उहुँ,
राजावादी आन्दोलनमा लागेर अथवा राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा लागेर आजको दिनमा कोही टाट पल्टिन्छ भने त्यो विषयले राजाको चित्त दुख्नुपर्छ।
उहुँ,
त्यस्तो व्यक्तिलाई राजाले संरक्षण दिलाउन सक्नुपर्छ, राजाको कर्तव्य।
उहुँ,
किनभने आजको राजा भनेको पृथ्वीनारायण शाह होइन। यो निर्मम कुरा हो के, राजपरिवारका मान्छेले सुने चित्त दुख्ला, तर मनन गर्नु पर्यो नि।
उहुँ, हो।
एउटा व्यक्ति आफ्नो घरमा पालेको बाख्रो बेचेर राजा फर्काउँछु भनेर आउँछ भने राजाले उसको हालखबर सोध्ने कि नसोध्ने त?
उहुँ।
तिम्रो आय स्रोत के हो, कति हो भनेर सोध्ने कि नसोध्ने त? र तिम्रो बालबच्चाको जिम्मा म लिइदिन्छु, जब तिमी मलाई फर्काउन तिमी चाहिँ नि आफ्नो श्री सम्पत्ति बेच्न तयार छौ भने तिम्रो बालबच्चाको जिम्मा म लिइदिन्छु भन्न सक्ने कि नसक्ने?
बेचेर आइरहेछ भने। उहुँ,
त्यो कारण मैले भन्दैछु, राजाले पनि सोच्नु पर्यो, विचार गर्न पर्यो, ठाउँमा लगानी गर्न पर्यो, मान्छे चिन्न पर्यो, अनि केही होला। नत्र भने तिम्रो गोजीको पैसा खर्च गरेर आन्दोलन गर, तिम्रो आन्दोलनले म गद्दीमा बस्छु भन्ने राजाको सपना हो भने त्यो सपना कहिले पुरा हुँदैन। एउटा तितो कुरा। अर्को तितो कुरा, नवराज सुवेदी जस्ता अनुहारहरूले अब राजसंस्थाको आन्दोलनको कमान्डिङ गर्छु भन्न थाले भने राजसंस्थाको आन्दोलन जहाँ खस्केको छ त्यहाँबाट झन् धराशायी हुन्छ।
उहुँ,
तेस्रो कुरा, राजसंस्था फर्काउँछु भनेर हिँडेका अहिलेकै अनुहारहरूबाट राजसंस्थाको आन्दोलन बलियो हुन सक्छ कि सक्दैन, त्यसको दरबारले निर्मम समीक्षा गर्नुपर्छ।
उहुँ, उहुँ,
चौथो कुरा, दरबारले आफै एउटा रणनीति बनाएर परिचालन गरेन भने फेरि अर्को सम्भावना म देख्दिनँ।
उहुँ,
टाउकाहरूलाई पत्याएर, राजसंस्था फर्काउँछु भन्ने टाउकालाई मात्रै पत्याएर हिँड्यो भने सम्भव छैन। माथिबाट कन्ट्रोल गर्न सक्छ, माथिबाट रणनीति दिन सक्छ भन्ने सम्भावना। र त्यसमा पनि मैले भने कङ्ग्रेसभित्रका राजावादीहरू, एमाले भित्रका राजावादीहरूसँग चाहिँ समन्वय सहकार्यको खाँचो म देख्दैछु।
उहुँ। पछिल्लो समय यो भिजिट भिसा काण्ड सकिएकै थिएन, हुँदाहुँदै फेरि स्पेन काण्ड आयो। प्रधानमन्त्रीसँगै गएका मान्छे चाहिँ उतै हरायो भन्ने कुराहरू आएको छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो के रहेछ भने अब हेर्नुहोस्, नेपाल भनेको कस्तो भयो भने खाली पेटमा राष्ट्रवादको नारा लाग्ने देश भयो होइन।
उहुँ,
माथि चाहिँ नि घरको छानो चुइन्छ बर्खामा, बाहिर निस्केर चाहिँ नि गणतन्त्र जिन्दाबाद भन्छ नेपालीहरूले, त्यस्तो देश बन्यो।
उहुँ,
यहाँ तपाईँको अरबपति पनि यो देशमा बस्न चाहँदैन। हेर्नुहोस्, तपाईँले काठमाडौँका अरबपतिका छोराछोरी हेर्नुहोस्, सब पर्मानेन्ट विदेशी भइसके।
उहुँ, हो।
राष्ट्रपतिको छोरो पर्मानेन्ट बेलायती होइन, तपाईँको अरू नेता मन्त्रीका छोराछोरी पर्मानेन्ट विदेशी, युरोपियन अमेरिकन भइसके।
उहुँ,
जब यहाँ अरबपति खरबपतिले देशमा भविष्य देख्दैन, बिचरा रोडपतिले भविष्य कसरी देखोस्?
उहुँ,
ऊ त उसको बाध्यता रोडपति भएको कारण नेपाल बसिएको छ, करोडपति भए पनि नेपाल बस्ने थिएन।
उहुँ,
भने यस्तो देशमा के हुँदो रहेछ भने यस्ता ठुल्ठुला भिजिटहरू युरोपतिर अमेरिकातिर हुँदाखेरि केही मान्छेहरू बरु खर्च म गर्छु तर मलाई पनि त्यो टोलीमा समावेश गर्नुहोस् भन्ने प्रकारका पनि हुँदो रहेछन्।
उहुँ, उहुँ,
किनभने यहाँदेखि त्यहाँसम्म टोलीसँग जाने हो, त्यसपछि गायब हुने हो, सम्पर्कविहीन हुने हो।
उहुँ,
त्यो त्यस्तो खालको चलखेल चाहिँ चल्दो रहेछ। अब यस्तो खालको चलखेल चल्दा प्रधानमन्त्रीलाई जानकारी थियो थिएन, छ छैन भन्ने कुरा प्रधानमन्त्री र उहाँको टिमले जानोस्।
उहुँ,
तर यो बारम्बार भइरहेको रहेछ नेपालमा, पहिला पनि भइरहेको रहेछ।
उहुँ। आजभन्दा पहिला पनि भइरहेको थियो। हो।
खेलाडीहरूसँग गए उतै हराए, सङ्गीतकारहरूसँग गीतकारहरूसँग गए उतै हराए, कलाकारसँग गए उतै हराए, त्यस्तो हुँदो रहेछ।
उहुँ, उहुँ,
नेताहरूसँग गए उतै हराए, हुँदो रहेछ त्यो होइन। यही रामहरि खतिवडा जो अहिले सांसद हुनुहुन्छ नेकपा के अरे नेपाली काङ्ग्रेसको, उहाँकै सन्दर्भमा पनि जुन कुरो निस्कियो, मानव तस्करीको काम गर्नु भएको थियो भन्ने कुरा, त्यही कारण जेल पर्नु भएको थियो भन्ने कुरा आखिर त सत्य रहेछ।
हजुर। उहुँ, हो, हो। उहुँ।
उहाँले स्वयंले कबुल गर्नुभयो नि, सर्वोच्चबाट चाहिँ नि निर्दोषको सफाइ पाएको मैले भनेर।
सफाइ पारेर आएको हो भन्नुभयो उहाँले।
सर्वोच्चमा अब कसका मान्छे न्यायाधीश हुन्छन् भन्ने कुरो त सबैलाई थाहा छ।
उहुँ,
भन्दाखेरि राजनीति गरिराखेको मान्छे नै यहाँ तपाईँको चाहिँ नि मानव तस्कर भएर बसेका छन्।
उहुँ,
त त्यसो हुँदाखेरि अब उहाँहरू भनेको फेरि सामान्य नेता होइन नि त, पार्टीको ठुलो नेताको नजिकको मान्छे हो नि त उहाँहरू। त त्यो कारणले गर्दा नेपालमा यो चाहिँ एउटा धन्दा हो।
उहुँ,
विदेश जान चाहनेले लगानी गर्ने, र त्यसलाई चाहिँ नि टोलीमा मिसाएर 2-4 जना, 5 जना, 10 जना कतिजना लिन सकिन्छ लिएर जाने, उतै उतै हराउने, त्यो चाहिँ धन्दा नै रहेछ।
यो स्पेन काण्डसँगै अख्तियारमा उजुरी पनि परेको छ प्रधानमन्त्रीज्यूको नाममा, दर्ता भइसकेको छ। के उहाँलाई कारवाही होला त अब?
हुँदैन हुँदैन हुँदैन।
हुँदैन।
अब सरकार नै परिवर्तनको चलखेल हो भने बेग्लै कुरा होइन, यत्तिकै काण्डलाई मात्रै मध्यनजर गरेर हो भने त्यो के पनि होइन, त्यो
खालि देखावटी मात्रै हुन्छ।
देखावटी मात्रै हुन्छ। त्यो हाम्रो गृहमन्त्रीजी माथि छानबिन गर्न बनाएको समिति जस्तै हुन्छ त्यो उजुरी चाहिँ।
अब समिति नभएसम्म त हामी छोड्दैनौँ, संसदमा अवरोध गरिरहन्छौँ भनिरहेका छन् रासोपाका सांसद, राप्रपाका सांसदले। अनि
यस्तो हो कि काङ्ग्रेस एमाले संसदीय राजनीतिका खेलाडी हुन्। हेर्नुहोस्, उनीहरूलाई सिक्काको दुईटै पाटो थाहा छ, दिनलाई रात र रातलाई दिन कसरी बनाउने भन्ने पनि थाहा छ होइन।
हजुर।
कुलिङ पिरियडबाटै त्यो हामी देखिसक्यौँ।
देखिसकेका छौँ।
नेपाललाई धर्मनिरपेक्ष बनाउने सवालमा पनि यिनीहरूको चतुर्याइ हामीले देखिसकेको हो।
हजुर।
त्यसो हुँदाखेरि कुनै मुद्दा उनीहरूको विरुद्धमा जान्छ, पावरफुल नेताको विरुद्धमा जान्छ भने त्यो मुद्दामा कारवाही हुन्छ भनेर म चाहिँ व्यक्तिगत पत्याउँदिनँ।
तर केही पूर्व गृहमन्त्रीहरू, मन्त्रीहरूलाई त फेरि कारवाही अलिअलि भएको छ नि, केही देखिएको छ, त्यो देख्दाखेरि चाहिँ हुन पनि सक्छ कि भन्ने कुरा छ।
कारवाही कस्तो अवस्थामा कारवाही हुन्छ, या त त्यो मान्छे अब मलाई काम लाग्दैन होइन, त्यही त, या त त्यो मान्छे अब मलाई काम लाग्दैन भन्ने नेतालाई महसुस, ठुलो नेतालाई महसुस हुनु पर्यो अब यो मलाई काम लाग्दैन भनेर, अनि ठुलो नेताको इसारामा त्यो कारवाहीमा पर्छ।
माधव नेपाललाई नै भयो भनौँ न। हजुर।
या त तपाईँलाई त्योसँग बदला लिनु छ, तपाईँ पावरफुल हुनुहुन्छ, त्यो कमजोर छ, तपाईँलाई बदला लिनु छ भने त्यसलाई कारवाही हुन्छ। या त अन्तर्राष्ट्रिय दबाब आउनु पर्यो, फलानालाई कारवाही गर नत्र ठिक हुँदैन भनेर अन्तर्राष्ट्रिय दबाब आउनु पर्यो, अनि कारवाही हुन्छ। या त तपाईँको आन्तरिक त्यो मिलाउनु पर्ने, चेक एन्ड ब्यालेन्स गर्नुपर्ने अवस्थामा हुन्छ, अन्यथा हुँदैन। हेर्नुहोस्, लेनदेनका कुरा मिलेनन्, चेक एन्ड ब्यालेन्स मिलाउनु पर्ने भयो भने बल्ल त्यो हुन्छ कि।
रासोपाको यो जुन हस्ताक्षर अभियान थियो अहिले 50-51 लाख भन्दा बढी भइसकेको छ भन्नुभएको छ, के हुन्छ यो चाहिँ?
अनि त्यो त 3 करोड जनताले गरे पनि केही हुँदैन। दुर्गेश थापा होइन त्यो गायककार, 10 करोड मान्छेले उहाँको गीत हेरे दुश्मन हेरेको हेरे भन्ने, अब त्यस्तै 10 करोडले हस्ताक्षर गरे पनि केही असर हुनेवाला पर्नेवाला छैन।
ओ अनि गरेको चाहिँ के को लागि त?
तमासा हो त्यो, त्यो तमासा हो। तमासाले व्यवस्थामाथि दबाब पर्दैन, तमासाले न्यायालयमाथि दबाब पर्दैन, तमासाले अहिलेको गठबन्धनलाई दबाब पर्दैन, अहिलेको कानुन प्रशासनलाई दबाब पर्दैन।
भनेपछि खालि देखाउनको लागि यति जनता छन् भनेर उहाँहरूले यो 84को लागि चाहिँ मेरो पक्षमा यति छन् है भन्ने कुरा हो।
देखाउने हो त्यो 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 51 लाख हस्ताक्षरलाई चाहिँ 51 लाख हाम्रा मान्छे हुन् भनेर भजाउने प्रयास चाहिँ होला। त्यही कारण मैले भने दुर्गेशको गीत चाहिँ 10 करोड मान्छेले हेरे होइन, दुश्मन हेरेको हेरे भन्ने गीत। त्यसरी नै तपाईँ 10 करोडै हस्ताक्षर पनि गराउन सक्नुहुन्छ, तर त्यो असरदार छैन। किन असरदार छैन? किन पहिला तपाईँ यो व्यवस्थाको चरित्रलाई निहाल्नुहोस्। यो व्यवस्थाको चरित्र भनेको 3 करोड नेपाली छन्, 3 करोड नेपाली भन्दा पनि माथि तपाईँ 7 करोड बढी हस्ताक्षरै ल्याए पनि यहाँ दाल गल्दैन भने 51 लाखले यहाँ कसको के चाहिँ उखाडिनेवाला छ र?
हस्, यहाँलाई मैले सोध्न छुटाएको र यहाँले भन्नुपर्ने केही छ भने राखिदिनुहोस्।
केही पनि छैन।
यहाँले आफ्नो निकै नै महत्त्वपूर्ण समय हामीलाई छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।